अब भर्खर मात्रमा एसईई सम्पन्न भएकोमा 28 जनामा 10 जना विद्यार्थीहरू पास भएका छन्। जम्मा जम्मी अहिलेसम्म 465 जना बच्चा बच्चीहरू पनि भर्ना भइसकेका छन् 2083 सालमा। हामी शिक्षक स्टाफहरूमा चाहिँ हामी 20 जना छौँ। बाँकी कुरा चाहिँ नि अब फेरि प्रश्नहरू आउँदै गर्ने सन्दर्भमा त्यसलाई क्लियर पार्ने मौका पाएँ भने पार्नेछु। अहिले वस्तुस्थितिको बारेमा यति नै। धन्यवाद।
हस्, धन्यवाद सरलाई। अब कार्यक्रमलाई अगाडि बढाउँ, बालबालिकाहरूको समस्या, सुझाव र प्रश्नतिर।
हेलो,
र अब भाइ बहिनीहरू आफूलाई लागेका कुरा खुलेर राख्न सक्नुहुन्छ।
हजुर हजुर,
अध्ययन अध्यापनमा भएका समस्याहरू, यस्तो भइदिए राम्रो हुन्थ्यो भन्ने सुझावहरू केही छ भने हात उठाएर आफ्नो नाम र कक्षा अनि आफ्नो प्रश्न लामो भूमिका नबानिकन।
ल।
सम्पूर्णमा नमस्कार। म कक्षा 10 की छात्रा सुनैना थारू। आज म एउटा समस्या लिएर आएकी छु। विद्यालयमा स्वस्थ खानेकुरा क्यान्टिनको व्यवस्था गरिदिनु पर्यो। हस् त, धन्यवाद।
धन्यवाद बहिनीलाई। अरू कोही?
स्कुलमा केही समस्याहरू छ, त्यो यहाँ प्रस्तुत गर्दैछु। हाम्रो स्कुलमा स्वास्थ्य खानेपानीको अभाव छ र कम्प्युटर साइन्स र लाइब्रेरीको कमी छ। हाम्रो ग्राउन्डमा यहाँ पानी परेमा ग्राउन्डमा पानी भरिहाल्छ। हामी क्लासहरूमा जाँदा धेरै समस्याहरू हुन्छ। म यो अनुरोध गर्दछु, हजुरहरू कृपया यस्तो समस्याको निवारण गरिदिनु होला।
सम्पूर्णमा म यस श्री बसन्तपुर दशरथ जनता मा.वि.मा पढ्ने विद्यार्थी कक्षा 10 की छात्रा दुर्गा मिश्राको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु र म यहाँ केही प्रश्नहरू लिएर आएकी छु। मेरो प्रश्नहरू यस प्रकार छन्। हामी टाढाबाट आउँछौँ, बसको सुविधा छैन, तसर्थ बसको व्यवस्था गराइदिनु हुन अनुरोध गर्दछु। साथै साइकल राख्ने ठाउँको व्यवस्था मिलाइदिनु पर्यो। कक्षा 1देखि कक्षा 8सम्म स्थानीय विषय छ, तर किताब अहिलेसम्म किन आएको छैन, त्यसको व्यवस्था पनि मिलाइदिनु पर्यो। डायरीको व्यवस्था निशुल्क गरिदिनु पर्यो। समुदाय विद्यालय भएकोले शुल्क लाग्ने ठाउँमा निशुल्क गराइदिनु पर्यो। गाउँपालिकाबाट झोला वितरण गराइदिनु पर्यो। छात्रवृत्तिको सुविधा गरिदिनु पर्यो। सेनेटरी प्याडको गुणस्तरीय हुनु पर्यो। कक्षा 9-10 को झ्यालमा रेलिङ मिलाइदिनु पर्यो। पानी परेको बेलामा फिल्डमा पानी जम्मा हुन्छ, त्यसकारण विद्यार्थीहरूले कक्षाको ठाउँमा जान गाह्रो हुन्छ, त्यसको पनि व्यवस्था मिलाइदिनु पर्यो। रेड क्रस र बाल क्लब गठन भएको छ, तर आवश्यक सामग्री अभाव भएकोले स्वास्थ्य सम्बन्धी तथा अन्य कार्यक्रमका लागि सामान उपलब्ध गराइदिनु अनुरोध गर्दछु। यति भन्दै म आफ्नो दुई चार शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद बहिनीलाई।
नमस्ते सर अथवा म्याम, मेरो नाम प्रशान्त मिश्र हो र म कक्षा 10 को छात्र हो। मेरो गुनासो यो छ कि हामी जब पढाइ गर्छौँ, हाम्रो वरिपरि यता बाइक लिएर आउँछ अनि उही उही गर्छन्, बाइकको साइलेन्सर खोलेर यहीँ चिल्लाउँछन् के हामी पढ्नमा पनि समस्या हुन्छ। र मेरो अर्को गुनासो के छ कि हाम्रो अरू विद्यालयमा राष्ट्रपति रनिङ सिल पनि हुन्छ, खेलकुद हुन्छ, तर हाम्रो विद्यालयमा अनिवार्य रूपमा किन हुँदैन? यसको कुनै समस्या छ भने यसको समाधान गरिदिनु होला। हस्त, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म कक्षा 10 का छात्रा हसिना खातुन आज एउटा समस्या लिएर आएको छु। त्यो समस्या समाधान गर्नका लागि विनम्र अनुरोध गर्दछु। हामीलाई बाटो क्रस गर्दा एकदमै गाह्रो हुन्छ। यदि बाटोमा जेब्रा क्रस गराइदिनु भयो भने हामीलाई विद्यालयमा आउन जान सजिलो हुन्छ र दुर्घटना पनि हुँदैन।
र अर्को समस्या, जुन हाम्रो गीता म्याम सरुवा भएर जानुभयो, अर्को उनको ठाउँमा अर्को शिक्षक कहिले आउनुहुन्छ? हस् त, धन्यवाद।
कुन सब्जेक्टको म्याम जानुभयो?
अर्थशास्त्रको।
सर्वप्रथम सबैजनालाई नमस्कार। मेरो नाम सरिता खर्मिद हो। म कक्षा 8 की छात्रा हुँ। मेरो विद्यालयको नाम श्री बसन्तपुर दशरथ जनता माध्यमिक विद्यालय हो। म आज केही आफ्नो विद्यालयको समस्या लिएर उपस्थित भएकी छु, जुन यस प्रकार रहेछ। पङ्खाको व्यवस्थापन हुनु पर्यो, हाम्रो कक्षा कोठा प्लास्टर हुनु पर्यो, शौचालय सरसफाइ व्यवस्थापन हुनु पर्यो। हाम्रो कक्षा कोठाको अगाडि पानी जमेको हुन्छ। सेनेटरी प्याडको व्यवस्थापन भए तापनि 2 पिस मात्रै पाइन्छ। कम्तीमा महिनाको एक पटक 2 प्याकेट सेनेटरी प्याड प्रदान गरिदिनु हुनमा म हजुर समक्ष विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म कक्षा 10 को छात्र नन्दिनी कलवार हो। आज एउटा समस्या लिएर आएको छु। त्यो समस्या समाधान गर्नुका लागि विनम्र अनुरोध गर्दछु। ट्युसन बिनाको रिजल्ट राम्रो आउँदैन। ट्युसनका लागि 1-2 लाख बजेट छुट्याउन मिल्दैन र मिल्छ भने छुट्याइदिनु अनुरोध गर्दछु।
सेनेटरी प्याड कतिवटा पाउनुहुन्छ तपाईँहरूले? पर्याप्त पाउनु हुँदैन? पिसमा पाउनुहुन्छ कि प्याकेट पाउनुहुन्छ? हो, महिनाको कतिवटा पिस पाउनुहुन्छ? अनि सबै सरहरूले पढाउनु भएको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? ठिक छ। अनि अरू केही समस्या? सरहरू क्लासमा लेट आउनु हुने कोही हुनुहुन्छ कि सरहरूलाई यहाँ देखेर डराएको होइन? पछि सरले फेरि गाली गर्नुहुन्छ भनेर डराएको त होइन? अरू केही समस्या छैन त्यसो भए?
तपाईँहरूको केही समस्या छ? अरू केही समस्या छ भने उठेर हात उठाउनुहोस्। मेरो जस्तो समस्या छ भने हात उठाउनुहोस्, छैन भने विद्यालयको राम्रो कुरा छ भने राम्रो पनि बताउनुहोस् न, समस्या मात्रै होइन। यो शिक्षक राम्रो हुनुहुन्छ, यो शिक्षकले राम्रो पढाउनुहुन्छ, त्यो पनि भन्न सकिन्छ, त्यो पनि राख्नुहोस् है।
सबैमा मेरो नमस्कार। म यहाँ एक दुईवटा क्वेसन लिएर आएको छु। गाउँघरमा अभिभावक शिक्षा दिनु पर्यो, किनभने सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू स्कुल नगए पनि हुन्छ भन्ने सोचाइका कारणले शिक्षकहरू जति मेहनत गरे पनि एसएलसीमा रिजल्ट फेल भएको आउँछ। अनि यो गाउँपालिकाबाट जति कर्मचारी हुनुहुन्छ महिना महिनामा आएर झड्के चेकिङ पनि गर्नुपर्छ। धन्यवाद।
भाइको नाम? युवराज।
हजुर, युवराज नाउ, कक्षा 10।
म कक्षा 9की छात्रा जास्मिन खातुनको तर्फबाट नमस्कार। सर, हाम्रो विद्यालयमा हरेक कक्षा कोठामा चिसो पानी खाने फिल्टरको व्यवस्था गरिदिनु होला। अनि यहाँ लाइब्रेरीको पनि व्यवस्था गरिदिनु होला। हस्त, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म कक्षा 10 की छात्रा नेहा सहानी आज एउटा समस्या लिएर आएको छु। त्यो समस्या समाधान गर्नको लागि विनम्र अनुरोध गर्दछु। त्यो 8 कोठे भवनमा बिजुली पङ्खाको समस्या रहेको छ। त्यो समस्या समाधान गराइदिनु भयो भने विद्यार्थीलाई पढ्नु लेख्न सजिलो हुन्छ अनि शिक्षकलाई पढाउन सजिलो हुन्छ। त्यस्तै त्यो भवनको भुइँलाई चिल्लो गराइदिनुको लागि अनुरोध गर्दछु। हस्त, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म कक्षा 10 की छात्रा बर्खा यादव हजुरहरूलाई धन्यवाद गर्न चाहन्छु कि श्री जनजागृत मावि करुवानीबाट हाम्रो विद्यालय बसन्तपुर प्रधानाध्यापकका रूपमा श्री सफत अली सरलाई पठाइदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। सफत अली सर आएपछि हाम्रो विद्यालयमा विभिन्न कार्य गर्नुभएको छ, जस्तै कक्षा कोठामा सीसीटीभी क्यामेराको सुविधा लगायत विभिन्न सुविधा गर्नुभएको छ। हस्त, धन्यवाद।
भयो भ्याइयो
अरू भाइहरू सुनौँ है, साथीले के भन्दै हुनुहुन्छ।
नमस्कार, मेरो नाम कृष्ण लोहार हो। म कक्षा 8 मा पढ्छु। आज म आफ्नो विद्यालयको समस्या लिएर आएको छु। पुराना विद्यार्थीहरूलाई सबैजना ड्रेस मिलेको छ, नयाँ विद्यार्थीहरूलाई पनि ड्रेसको वितरण गरिदिनु हार्दिक अनुरोध गर्दछु। सोमबारदेखि बिहान 6 बजेदेखि 12 बजेसम्म बोर्डिङ पढाइ गरिदिने हार्दिक अनुरोध गर्दछु।
र मेरो पहिलो कुरो भन्दाखेरि केही कुरा छुटेको थियो म्याम, र यसपालि मैले यसलाई पुरा गर्नेछु। हाम्रो स्कुलको वरिपरि म्याडम कुनै स्कुल जोन गर्दाखेरि केही स्पिड लिमिट लगाइदिनु पर्थ्यो कि बाइकको, यहाँ आएर एकदम स्पिड भगाउँछन्, यो गर्छन्। र यहाँ स्कुलको साइडमा दोकान हुँदाखेरि यहाँ मान्छेहरू रक्सी खाएर यहीँ चिलाउँछन् कि, यहीँ लोट्छन् पोट्छन्, जोड जोडले चिलाउँछन्, यस्तो यस्तो गर्छन्। हाम्रो पढाइमा यसको कारण समस्या हुन्छ कि चुरोट खाएर यहीँ उडाउँछन्, यस्तो गर्छन्। यसको कारण समस्या छ म्याडम, यसको कारण गरिदिनु होला। र यहाँ हार निषेध पनि गरिदिनु होला, किनभने यहाँ आएर जसले पनि आएर पिपो गर्छ, यस्तो यस्तो, सम्झनु होला कुरालाई। हस् त, धन्यवाद।
हस्, धन्यवाद।
म एउटा कुराहरू भन्न चाहेँ। 9 र 10 कक्षामा प्रोजेक्ट लगाउनु भएको छ, त्यसको लागि ल्यापटपको सुविधा गरिदिनु अनुरोध गर्दछु। हस् त, धन्यवाद।
ल सर र म्याडमको तर्फबाट आफ्नो भनाइ राखिदिनु।
अध्क्षय संग बालबालिका कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त हाम्रो विद्यालयलाई चुनेर पाल्नु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो विद्यालय यसरी हेर्दाखेरि भौतिक रूपमा चाहिँ सम्पूर्ण देखिन्छ बाहिरबाट, भित्री कुराहरू केही कुराहरू बाँकी छन्, ती विद्यार्थीहरूबाट आए आएनन् त्यो कुरा मैले सुन्न पाइनँ, म क्लासमा थिएँ। र सबभन्दा पहिला हामीले चाहिँ आठकोठे भवनमा साह्रै धुलो भएको कारणले गर्दा विद्यार्थी र शिक्षकको स्वास्थ्य अवस्था बिग्रिरहेको छ। सबभन्दा पहिला त्यहाँ सरसफाइदेखि लिएर पङ्खाको व्यवस्था गरिदिनु पर्यो। त्यस्तै हाम्रो मोनिटरबाट पढाउनको लागि पर्याप्त मात्रामा ल्यापटप नभएको कारणले गर्दा ल्यापटप भए पनि हामी अलिकति सहज हुन्थ्यौँ कि त्यसमा पनि सुनवाई गरिदिनु होला। त्यस्तै बाल विकासदेखि कक्षा 10सम्म पढाउने विद्यार्थी शिक्षकहरूको लागि केही प्रोत्साहन स्वरूप बेला बेलामा पुरस्कृत गरिदिनु भयो भने अझ प्रभावकारी हुन्थ्यो कि। अनि हामी विद्यालयमा आउँछौँ, पहिला हाम्रो यो ल्यापटप सिस्टम थियो, ई हाजिरी थियो, यी हाजिरीलाई फेरिबाट सुचारू गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामी कक्षा 10सम्म प्राविका शिक्षकहरू जान्छौँ, हाम्रो मूल्याङ्कन गरेर थोरै धेरै प्रोत्साहन भत्ता राखिदिनु भए अझ आभारी हुने थिएँ। त्यस्तै कक्षा 1 देखि 3सम्म अहिले ग्रेड टिचिङ भइरहेको छ, उहाँहरू बिहानदेखि साँझसम्म त्यही क्लासमा बस्नुहुन्छ, उहाँहरूलाई पनि मध्यनजर गरेर केही प्रोत्साहन भत्ता राखिदिनु भए आभारी हुने थिएँ। पर्याप्त मात्रामा कक्षा कोठामा पनि यो डेस्क बेन्च यहाँ देखिएको छ, सबै ठाउँमा यो डेस्क बेन्चको व्यवस्था छैन, त्यसको लागि पनि व्यवस्था गरिदिनु भए आभार हुने थिएँ। त्यस्तै क्यान्टिनको कुराहरू विद्यार्थीबाट आइसक्यो होला, अन्य कुराहरू आइसक्यो होला, म धेरै कुराहरू राख्न चाहिनँ। यति भन्दै यहाँसम्म आइदिनु भएकोमा सबै सम्पूर्णमा हाम्रो मेयर, उपमेयर, शिक्षा शाखा, अन्य सर म्यामहरूलाई धन्यवाद दिँदै मेरो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
हस्, धन्यवाद म्याडमलाई। अब भने हामी यहाँ उठेका प्रश्नतिर लाग्छौँ। अब भने जस्तो यहाँ सफात अली सरलाई यहाँ पठाइदिनु भएकोमा विद्यार्थीहरू निकै खुसी हुनुहुन्छ, धन्यवाद दिनुभएको छ पठाउनेलाई र सरले यहाँ धेरै काम गर्नुभएको रहेछ, धन्यवादको पात्र हुनुहुन्छ सर विद्यार्थीको तर्फबाट पनि। तर यहाँ एउटा सानो कुरा मैले सोधेँ, यो भाइ बहिनीहरूको तर्फ कुरा राख्दाखेरि जस्तो यो सेनिटरी प्याड पर्याप्त किन पाउँदैनन् बहिनीहरूले? उनीहरूले 2 पिस मात्र पाउँछ हामी महिनामा भन्नु, त्यतिले पुग्दैन नि त सर।
दुईटा मात्र म जतिचोटि पुगेन भने फेरि माग्न आऊ भनेर भन्छु कि नै तिमीहरूलाई भनेको नि। जस्तो यहाँ एक साल सिद्धिएर अनि घर जानु पर्यो होइन, त्यो समस्याले प्याट नभएर, अनि त्यही भएर बढ्दै थोरै थोरै गरेर तिमीलाई दुईटाले पुग्दैन भने दुईचोटि आऊ तिनचोटि आऊ माग्न मैले दिन्छु भनेको नि, भनेछु कि नै।
हो, त्यहीले गर्दाखेरि हो, नत्र प्याड।
ल ठिक छ, ठिक छ, धन्यवाद म्याडम। तर प्रधान अध्यापकज्यूलाई मैले सोधेँ होइन, यो सेनिटरी यति कुरा चाहिँ जानकारी हुनुपर्छ नि त हजुरलाई, यो के कारण हो, यो कम्युनिकेसन नभए जस्तो माने मैले।
हजुर, त्यहाँ मन्जु म्याडम हुनुहुन्थ्यो भन्ने मलाई थाहा थियो र होइन यसको सेनेटरी प्याडको चाहिँ नि कमी हुन हुन्न, बच्चाहरूलाई जति हुन्छ दिइदिनुहोस्, बरु आवश्यक परे फेरि फेरि मागौँला भन्ने कुरा थियो। तर बिचमा त्यहाँ त्यो कम्युनिकेसन ग्यापै भएर रहेछ कि हामीले समिति त समिति बनाए, अब रेड क्रसको उहाँ हो, त्यसले गर्दा मैले उहाँलाई सम्झिन्थेँ कि उहाँको
हजुर, यो स्टाफ मिटिङ हुँदा कुराकानी हुँदैन र?
यसको बारेमा चाहिँ नि त कहिले समस्या त्यस्तो आएन, त्यसले गर्दा कहिले त्यहाँ भएन।
त्यसो भए भाइ बहिनीहरूले आफूलाई यस्तो पर्ने समस्याहरू चाहिँ नि सरसमक्ष राख्नुपर्छ है। र त्यसै गरी जस्तो यो बाहिरी डिस्टर्बलाई त के गर्न सकिन्छ होइन, अनि सानोतिनो कुराहरू यो साइकल स्ट्यान्डहरूको व्यवस्थापन, यो एकजना भाइले भन्नुभयो नि यो अभिभावकहरूले चाहिने अभिभावकले नै नबुझ्नु भएको हो, यो सरकारी विद्यालयमा पढ्न नजाँदा पनि हुन्छ भन्न खोज्नुभएको हो तपाईँले राख्नुभएको प्रश्नमा। अनि म अर्कोतर्फ आएँ, शिक्षा शाखातर्फ आएँ होइन, अनुगमन गर्नुपर्ने भन्ने कुरा पनि उठेको छ, यहाँहरूले अनुगमन गर्नुभएको छैन यो विद्यालयलाई?
अनुगमन चाहिँ टाइम टाइममा भइराखेकै छ। अब विद्यार्थी म आफै स्वयं नै म धेरै जसो हिँड्दिनँ र पनि यस विद्यालयमा संयोगले म पनि 2-3 पटक अनुगमनमा आएको छु र क्लासमै गएर पनि विद्यार्थी भाइ बहिनीहरूसँग के समस्या छ भनेर हामी शिक्षा शाखा प्रमुख र म पनि आएका थियौँ। अनि त्यो आवश्यकता अनुसार पनि अनुगमन भइरहेकै छ विविध विषयलाई लिएर भने जस्तो क्लासमा पढाइमा के समस्या छ भनेर म 2-3 पटक आएँ भने एकपटक चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको क्लासमा पनि पुगेको छ। त्यति बेला चाहिँ यही आठकोटे भवनमा यस्तो गर्मी छ, धुलो छ भन्ने कुरा चाहिँ भाइ बहिनीहरूबाट आएको थियो। त्यो व्यवस्थापनको लागि के कति गर्न सकिन्छ ठिक छ भनेर चाहिँ हामी गएका थियौँ। अन्य विषयमा चाहिँ भाइ बहिनीहरूले त्यति बेला केही त्यस्तो समस्या जनाउनु भएको थिएन र अब अहिले यहाँ आएर चाहिँ अब धेरै कुराहरू थाहा पाइएको छ। अब यसलाई बिस्तारै के गर्नुपर्छ सम्बोधन गर्दै गइन्छ। धन्यवाद।
हस्, धन्यवाद म्याडम। म्यामले भन्नुभयो अनुगमन भइरहेको छ भनेर, अनुगमन गर्न आउनु भएको बिर्सेको हो तपाईँहरूले? बेला बेलामै आउनुहुन्छ होइन, के कुरामा खास अनुगमन गरिदिए हुन्थ्यो जस्तो लाग्छ? युवराज भाइले राख्नुभएको प्रश्न हो यो, खास के कुराको अनुगमन भइदिए हुन्थ्यो जस्तो लाग्छ? अनि प्रधान अध्यापक सरलाई मैले सोध्न चाहेँ के अरे यो विद्यालयको आय स्रोत के छ, अन्य आय स्रोत?
माफ गर्नुहोला, विद्यालयको आय स्रोत शून्य छ भन्दा पनि फरक पर्दैन। अब गत साल म आउँदाखेरि 34,000 ब्यालेन्स थियो स्कुलको, त्यसमा पनि एक दुईजनालाई दिन पर्ने थियो, त्यो दिएपछि लगभग निलै भयो। अब हालसम्म दिनहुँ अनेकौँ चाहिँ नि खर्चहरू आइरहेको हुन्छ। त्यो हामीले नि त्यहाँ दुईवटा टिनको टहरो थियो, यस्तै ट्रस्टको थियो, त्यसलाई नि हामीले नि त्यो कबाडीलाई बेच्दाखेरि 2,21,000 समथिङ चाहिँ नि हामीले दिएको, त्यही आम्दानीको स्रोत हो। र अब चाहिँ त्यो क्यारेक्टर सर्टिफिकेटहरू तिनीहरूले लाँदाखेरि त्यो 500 रुपियाँ हो। अनि त्यो बाहेक अन्त नि यहाँ चाहिँ नि आम्दानीको स्रोत भन्ने कुरा केही पनि छैन।
हजुर, त्यसो भए यो आठकोटे भवनको समस्या भनेको विद्यालयकोले समाधान गर्न सक्ने समस्या छैन, त्यसको लागि के पहल गर्दै हुनुहुन्छ त, कसरी गर्ने?
त्यो ब्यालेन्स अब यसको स्कुलले यो गर्न सक्दैन किनभने त्यहाँ ब्यालेन्सै छैन। अब यसको लागि चाहिँ हामीले पालिकाको चाहिँ नि हामीले मुख ताकेर बसेका छौँ, हामीले अध्यक्षज्यूलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ, वडा अध्यक्षज्यूलाई पनि भनेको हो। अब चाहिँ नि अहिले हावा चल्दाखेरि त ठिकै हुन्छ, गर्मी हुँदाखेरि त अब टिचरहरूलाई हरेक क्लासमा हरेक घन्टीमा जानुपर्ने हुन्छ, पुरा भिज्नुहुन्छ, बच्चाहरूलाई पनि पुरै हम्किन परिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब यसलाई थोरै पैसाले पनि हुँदैन। त्यसले गर्दा हामीसित पङ्खा त छ, पुराना पङ्खाहरू छन्, तर अनि वायरिङ छैन कि त्यसमा, अनि फेरि त्यो अब पुरा धुलो हो। त्यसले गर्दा स्कुलले नि सक्ने अवस्था छैन, ब्यालेन्सै छैन, कसरी सक्ने।
त्यही त, त्यसको लागि अब अन्य काम पहल कतिको गर्नुभएको छ भन्ने कुरा आयो।
पहल लिखित रूपमा पनि गरेकै हो, गरिरहेको छु, मौखिक रूपमा पनि भनिरहेकै छु, अब सम्बन्धित ठाउँहरूमा भनिरहेको हो। अब त्यसको लागि त्यो पोजिटिभ पोजिटिभै कुरा आइरहेछ, हुन्छ चाहिँ नि अब मिलाम्ला गरौँला अब भन्ने कुरा भइरहेछ। हजुर।
हस्, धन्यवाद सर। ल, अब यसै गरी उठेका प्रश्नहरू र खास गरी अनुगमनका कुरा पनि आयो। उपाध्यक्षज्यूलाई मैले यसको समाधान के हुन सक्छ यहाँ उठेका प्रश्नहरूको र अनुगमन कतिको भइरहेको छ भन्ने कुरा भनिदिनु हुन अनुरोध गरेँ।
धन्यवाद छ कार्यक्रम सञ्चालक म्याडम र त्यसै गरी आजको यस कार्यक्रमका अध्यक्षज्यू, गाउँपालिका अध्यक्ष मन्जित कुमार यादवज्यू लगायत शिक्षा शाखाबाट पाल्नुहुने बालिका म्याडम र त्यसै गरी यसै विद्यालयका सफात अली सर लगायत समता टेलिभिजनका सम्पूर्ण टिमहरू लगायत यस विद्यालयका सम्पूर्ण सरहरू म्याडमहरू लगायत उपस्थित भाइ बहिनीहरूमा उम्सतिया गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सम्पूर्णलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। र आज चाहिँ यो अध्यक्षसँग बालबालिका कार्यक्रम मार्फत हामी यहाँ आएका छौँ र हामी प्रहरूको गुनासो र प्रहरूको माग हामी धेरै सुनिसक्यौँ र पटक पटक उहाँहरूको त हामी सुनेकै थियौँ र यो साल चाहिँ हामी बालबालिकाहरूसँग र बालबालिकाहरूको माग के छ, बालबालिकाहरूको समस्या के छ भन्ने उद्देश्यले यो कार्यक्रम राखेका छौँ।
सुनौ है,
त्यसैले तपाईँहरूमाझ हामी गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू टिम नै आएका छौँ र प्रश्नहरू गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धेरै राम्रा राम्रा प्रश्नहरू पनि उठाउनुभयो, तर अझै आउन पर्ने चाहिँ सर म्याडमको गुनासो केही पनि गर्नु भएन। अझै केही थियो कि सरहरू यहीँ बसेर तपाईँहरूले भन्न नसक्नु भएको कि 6 नम्बरमा हामी गयौँ, विद्यार्थी र प्रमा एकदमै कति मजाको कुरा उठ्यो के त्यहाँ जाँदा, तर यहाँ चाहिँ उठेन। सायद सरहरूप्रति सन्तुष्ट भएर तपाईँहरूले उठाउनु भएन। खुसी छौँ हामी, राम्रो विद्यालय चलिरहेछ। र यो भौतिक पूर्वाधारको कुरा आयो, अरू अरू फेन अरू अरूको समस्या, त्यो चाहिँ मलाई लाग्छ 21वटा विद्यालयमध्ये सबैभन्दा बढी बजेट यही विद्यालयमा आउँछ। हामी बजेट भाषण गर्दा पढ्दा मलाई लाग्छ यो दशरथ माविले राम्रो बजेट पाइरहेको छ र विद्यालयको व्यवस्थापन बिस्तारै समस्याहरू तपाईँहरूको समाधान हुँदै जान्छ। त्यसलाई हामी तपाईँहरूको कुरा सम्बोधन जति पनि माग आयो गुनासो त्यो हामी पक्कै पनि सम्बोधन गर्नेछौँ। र अनुगमनको कुरा आयो, अनुगमन हामी यहाँ आउँदा हामी पसेकै छौँ र क्लासमा पनि हामी पस्छौँ, हेर्छौँ विद्यार्थीहरूको अनुशासन के कस्तो छ, कसरी पढिराख्नु भएको छ। हामी क्लासमा गएर एकछिन पसेर हेर्छौँ, कहिले झालबाट पनि हेर्छौँ पढाइ चलेको बेलामा, त्यसरी गरिरहेका छौँ। र धेरैजसो अब म आफै स्वयं अनुगमन समितिको संयोजक, उपाध्यक्षको काम धेरै हुन्छ फिल्डमा, त्यसैले धेरै हरेक महिनामा आउन सक्दैन। तर शिक्षा शाखा प्रमुख सरलाई हामी भनेका हुन्छौँ, सर तपाईँ फिल्डमा जानुहोला, विद्यालयमा जानुहोला, सर हिँडिराख्नु भएको छ पनि मलाई लाग्छ सरले भनिराख्नुहुन्छ, म यो विद्यालयमा गएर आएँ भन्नुहुन्छ। र त्यसमा पनि र खानेपानीको आयो, खानेपानीको समस्या त्योभन्दा अगाडि पनि गाउँपालिकाले नै बजेट पठाएको थियो, सबै कक्षा कोठामा जारको व्यवस्थापन गर्नुभएको थियो र तपाईँहरूले त्यो सुविधा पनि लिइराख्नु भएको होला। र अर्को कुरा मैले सेनेटरी प्याडको बारेमा भन्न चाहेँ र एकदमै राम्रो प्रश्न उठाउनु भएको थियो। सेनेटरी प्याड दुईवटा मात्रै पिसको कुरा गर्नुभएको बहिनी, दुईवटा सबैजना फरक फरक किसिमको मिन्स चाहिँ हामी हुन्छौँ, कसैलाई एक हप्ता पनि हुन्छ, कसैलाई 3 दिन, कसैलाई 5 दिन लाग्छ। त्यसैले म यस विद्यालयलाई भन्न चाहन्छु, यो पिसको हिसाबले पुग्दैन र जब जब बच्चाले माग्छन् तब दिनुहोला, प्याकेटै माग्यो भने प्याकेट पनि उपलब्ध गरिदिनु होला, किनकि यहाँ नपुगे भने गाउँपालिकाले हामी व्यवस्थापन गर्नेछौँ भन्न चाहन्छु। त्यसैले बच्चाहरूलाई त्यसमा कन्जुसाइ चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
र अरू समस्याको समाधान अहिले अध्यक्षज्यूले भन्नुहुनेछ भन्दै म आफ्नो छोटो तपाईँहरूको जिज्ञासा मेटाउँदै आफ्नो भनाइ यही अन्त्य गर्दैछु। धन्यवाद।
हवस्, धन्यवाद म्याडमलाई। हामी अध्यक्षसँग बालबालिका कार्यक्रम अन्तर्गत ओमसतिया गाउँपालिकाको 6वटै वडामा एक एक वडा विद्यालयमा हामी पुगेका थियौँ र आज हामी यस विद्यालयमा बसन्तपुर दशरथ जनता माध्यमिक विद्यालयमा छौँ र आज हाम्रो अन्तिम यात्रा हो र यो यात्रा आज सकिँदैछ। त्यसकारणले आज समग्रमा यो 3 दिनको यात्रामा के कस्तो अनुभव भयो, के कस्ता कुराहरू भए, कार्यक्रम संयोजकज्यूलाई आफ्नो तर्फबाट केही कुरा राखिदिनु हुन म अनुरोध गर्दछु।
हामी समता टेलिभिजनले यस्तो कार्यक्रम, अध्यक्षसँग विद्यार्थी कार्यक्रम, उपाध्यक्षसँग विद्यार्थी कार्यक्रम, यस्तो कार्यक्रमहरू हरेक वर्ष यो ओमसतिया गाउँपालिकामा त अहिले पहिलोपटक हो र अरू गाउँपालिकाहरूमा पनि धेरै हामीले योभन्दा अघिल्लो वर्ष पनि गर्दै आइरहेका छौँ। यो नितान्त के हो भने विद्यार्थीहरूको कसरी विद्यार्थीहरूको शिक्षालाई उकास्न सकिन्छ भन्ने हिसाबमा हामीले यस्तो कार्यक्रमहरू गरिरहेका हुन्छौँ। यो कार्यक्रम पालिकाको कार्यक्रम भयो भने हामीले समन्वय गर्ने भूमिका चाहिँ हामीले गरिरहेका छौँ। र तपाईँहरूकै क्वेसनहरू, तपाईँहरूकै प्रश्नहरू उठाएर तपाईँहरूलाई नै फाइदाजनक होस्, तपाईँहरूको शिक्षामा अझ गुणस्तर आओस् भन्ने हिसाबले तपाईँहरूले अझ खुलेर क्वेसन यहाँ गर्न सक्नु भएन। हामी 3 दिन आजभन्दा हिजो अस्तिबाट सुरु गरेको, 1 नम्बर वडादेखि सुरु गरेको आज 4 नम्बर वडामा आज समापन भइरहेको छ यो कार्यक्रमको। र कतिपय विद्यालयहरूमा शिक्षकहरूले पनि भन्नुभयो हामी लाज मर्दो छ, एकजना मात्रै विद्यार्थी एसईबाट निस्किनुभयो, उत्तीर्ण हुनुभयो भन्ने हिसाबमा यो पालिका समग्र पालिकाको हिसाबमा ओमसतिया बसन्तपुर दशरथ मा.वि रहेछ एउटा अलिकति इज्जत धान्ने विद्यालय भनेको वार्ड नम्बर 4 को। यहाँ राम्रो विद्यार्थीहरू पास उत्तीर्ण हुनुभएको छ। धन्यवादको पात्र शिक्षक शिक्षिका हुनुहुन्छ। त्यस्तै हाम्रो प्रधानाध्यापकज्यू अहिले पोहोर साल यहाँ आउनुभएको, उहाँ आएपछि यहाँ राम्रै अध्यापन भइरहेको रहेछ भन्ने लाग्यो। र तपाईँहरू भाग्यमानी हुनुपर्छ। यो ओमसतिया 6वटा वडामा यही वडा होला तपाईँहरूले अलिकति भवन भए पनि सुविधा सम्पन्न भवन छ। एउटा भवनमा प्लस्टर भएको छैन होला, त्यो पनि हुन्छ, अब बिस्तारै हुँदैछ। अर्को भवन नयाँ बन्दैछ, पिजी क्लास अलग्गै छ लगायत। अब यो ग्राउन्ड पनि छिट्टै बन्छ। यो तपाईँहरूले भनेका कुराहरू सबै हुन्छन्, तर तपाईँहरूले पढिदिनु पर्यो, तपाईँहरूले राम्रो अङ्क ल्याउनु पर्यो। बाँकी त वडा, यहाँको वडा अध्यक्षले वडाले गर्छ, गरेन भने पालिका हो, यहीँ हुनुहुन्छ, पालिकाले अध्यक्षजी हुनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ। तपाईँहरूले खालि तपाईँहरूले भनेको पढ्ने मात्रै काम, कसरी पढेर राम्रो अङ्क ल्याउन सकिन्छ भन्नेतिर लाग्नु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
हवस्, धन्यवाद हाम्रा सहकर्मी आजका कार्यक्रम संयोजक मनोज छेत्रीज्यूलाई। र अब हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ। थुप्रै प्रश्नहरू उठेका छन्। अब भवनका कुराहरू छन्, खानेपानीका कुराहरू छन्, डेस्क बेन्चका कुराहरू छन्, लाइब्रेरीका कुराहरू छन् र त्यसको साथसाथै रोडमा ब्रेकरका कुराहरूदेखि लिएर हर्नले डिस्टर्ब हुन्छ भन्ने कुराहरू राख्नु भएको छ भाइ बहिनीहरूले। अब गाउँपालिकाले कति कुराहरूलाई सम्बोधन गर्न सक्छ र के के गर्न सक्छ भन्ने कुरालाई सम्बोधन गर्दै आजको यस कार्यक्रम र समग्र अध्यक्षसँग बालबालिका कार्यक्रम को 3 दिनको यात्रा यही समापन भएको उद्घोष गरिदिनु हुन र सम्पूर्णलाई धन्यवाद दिँदै आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु मैले अध्यक्षज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालकजी। र यस कार्यक्रममा उपस्थित गाउँपालिका उपाध्यक्ष सुनिता चौधरीज्यू, शिक्षा शाखाका मल्लिका गौडेलज्यू, स्कुलको प्राध्यापक सपातलीज्यू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, हाम्रो सम्पूर्ण समता टेलिभिजनको सहयोगीज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइहरू हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले यो अध्यक्षजीसँग कार्यक्रम यो साल सुरुवात गरेको, आज यहाँ हाम्रो लास्ट यहाँ कार्यक्रम चलिरहेको छ बालबालिकाहरूसँग। हामीले मेन बालबालिकासँग गुनासो के छ तपाईँहरू पनि त्यही हिसाबले हामीले राखेका छौँ। तपाईँहरूले पनि गुनासो राख्नुभयो, सान्दर्भिक कुरा राख्नुभयो, तर तपाईँहरू श्री के अरे भौतिक पूर्वाधार हिसाबले बढिराख्नुभयो। त्यसमा पढाइको विषयमा के भइरहेको छ, कसरी भइरहेको छ, हामीले के गर्नुपर्छ, त्योमा सुधार गर्नलाई त्यो कुरा ल्याएन। त अरू त्यो त चलिरहेको छ। अनि यसपालि यो हाम्रो बसन्तपुरले एससीमा राम्रो रिजल्ट ल्याएर यही बसन्तपुर होइन लगभग पालिकामा अरू होइन मेरो इज्जत पनि राखिदिएको, किनकि यसमा रिजल्ट नआएपछि सबभन्दा कुरा हुन्थ्यो कि पालिका अध्यक्षले बढी बजेट त्यही स्कुलमा हाल्नुहुन्छ, बजेट अनि रिजल्ट जिरो आउँछ, त्यो कुरा हुन्थ्यो। तर यसपालि अलि इज्जत धानिदिएको छ हाम्रो बसन्तपुर स्कुलले। अब त्यही रिजल्ट होइन, आउने दिनमा त्योभन्दा पनि राम्रो रिजल्ट आओस् त्यो पनि भन्न चाहन्छु, किन त्यही रिजल्ट ल्याउन, त्यो अरू त्योभन्दा पनि राम्रो रिजल्ट आओस् भन्नु पनि शुभकामना पनि दिन चाहन्छु। हाम्रो शिक्षक शिक्षिकाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि यो जुन हाम्रो अहिले यो फ्यानको अनि कुरा छ, अहिलेको बजेट हामीले हालेछौँ, कम्पाउन्ड कुरा थियो त्यो नगरेर अस्ति नै मैले एकजनालाई भनेको छु, अब 2-3 दिनमै फ्यानको अनि त्यो प्लास्टरवाला काम त्यो सुरु गर्छन्। अब सम्झौता गरेर त्यो छिटै नै सुरु भइहाल्छ, यही सालको बजेटमा त्यो सम्पन्न हुन्छ। ग्राउन्डको विषयमा ग्राउन्ड त भइहाल्थ्यो, तर यो भवन निर्माणको बन्ने बेलामा त्यही भएर भएन। आउने बेलामा ग्राउन्ड पनि हामीले त्यो उपलब्ध राम्रो बनाउँछौँ। अनि अब ल्यापटपको विषयमा अरू के विषयमा त्यो विषयमा अहिले छलफल चलिरहेको छ, किनकि अहिले यही विद्यार्थीसँग गर्ने बेला बहुत गुनासो आयो कि यसरी बसन्तपुरमा जम्मा बजेट गइरहेको छ, त्यही भएर पालिकामा अरू स्कुल पनि छ, त्यही हिसाबले बजेट कसरी कति के हो कसरी के गरिन सकिन्छ भनेर त्यो सल्लाह गरेर बल्ल हुन्छ। किनकि गुनासो आइरहेको छ कि अध्यक्षजीले श्री बसन्तपुरमा पुरा त्यहाँ शिक्षकहरूले नै उचालेर बच्चाहरूलाई भनेर कि बसन्तपुरमा ड्रेस वितरण गर्नुभयो, हाम्रो यो जनजागृति त्यो पनि कुरा उठ्यो। हिजो पटकौलीमा पनि कुरा उठ्यो कि अध्यक्षजीको नजिकै घर भएर त्यहाँ बजेट बढी हालिराख्नुभएछ, त्यो पनि त्यहाँ पनि कुरा उठ्यो। त्यही भएर बजेट त भइरहेको छ, तपाईँहरूले त्योमा बजेटको विषयमा न ध्यान दिनुहोला, तपाईँहरू पढेर रिजल्टको मा ध्यान दिनुहोस्। अरू के हुन्छ त्यो हुँदै गर्छ, तर रिजल्ट राम्रो दिएपछि सबैको जस्तो अहिले रिजल्ट राम्रो आएपछि अहिले बाहिरको मान्छे पनि भन्न सकेको छैन बाहिर वडाको कि त्यहाँ स्कुलमा रिजल्ट राम्रो छैन भने। अहिले त्यस्तै रिजल्ट राम्रो दिनु चाहिँ कोहीले भन्दा पनि भन्दैन। त्यो बजेटको विषयमा त्यो बजेट गएर मेन भनेर रिजल्ट नआएपछि मान्छेले बढी कुरा काट्छन्, त्यही भएर यस्तै राम्रो रिजल्ट दिनुलाई त्यो पनि शुभकामना दिन चाहन्छु। अनि अरू भनेको कुरा मैले दिएपछि अब बजेट बनाउने बेला पनि भएको छ, त्यो हामीले बजेटको विषयमा त्यो हामीले काम गर्छौँ। अनि खानेपानीको कुरामा त खानेपानी यहाँ छ, अब के अरू खानेपानी यहाँ अरू त के अरे हाम्रो खानेपानी धारा पनि यहाँ छ, अरू खानेपानीको दुईवटा छ, एउटा उता पछाडि पनि त्यो मर्मत गर्न छ टोयलेटको नजिकमा, त्यो पनि मर्मत गर्छौँ। अनि अरू त लगभग सबै कुरा आइसकेको छ। अरू राम्रोसँग पढ्नुहोस् यही भन्न चाहन्छु, रिजल्ट दिनुहोस्, अरू काम त भइरहेको छ, तपाईँहरूले त्यसमा ध्यान दिन परेन। बजेटको विषयमा सर म्याडमले राम्रोसँग पढाउनुहुन्छ, तपाईँहरू राम्रोसँग पढ्नुहोस् यही भन्न चाहन्छु। अनि आज यो कार्यक्रम पनि आज समापन पनि भएको छ। के अरे हाम्रो समता टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँहरूले राम्रोसँग गरेर राम्रो कार्यक्रम गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि आज यो अध्यक्षसँग विद्यार्थीहरूको कार्यक्रम यहीँ आज यो स्कुलमा भएको कार्यक्रम पनि अनि सम्पूर्ण वडामा भएको कार्यक्रम आज पनि यहाँ समापन गर्नु।